हामीले आफ्नो भाषालाई बचाउनुपर्छ अनि मात्र हामीले मातृभाषालाई बचाउन सकिन्छ।
हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति भनेको कुनै पनि समुदायको अस्तित्व हो, पहिचान हो। हामीले हाम्रो भाषा नै बचाउन सकेनौँ भने हामीले कुनै पनि यो समुदायको भनेर मात्रै हुँदैन, हामीसँग त्यो पहिचान झल्काउने किसिमका पहिरनहरू, त्यो भाषाहरू हुनुपर्छ र त्यो प्रतिको ज्ञान हुनुपर्छ।
होइन, हामी 20औं वर्ष हामीले इङ्ग्लिस पढ्दा चाहिँ बटटर बोल्दैन, यहाँ यत्रो सानो 6-7 वर्षले बटटर बोल्छ भने कति ट्यालेन्ट होला। ले गर्दाखेरि भाषा भनेको यति इम्पोर्टेन्ट छ।
अहिले मैले टोपी पहिरिरहेको छ, हामी वाम्बुले टोपी भन्छौँ। यो वाम्बुले टोपी लगायतको पहिरनको कुरा गऱ्यौँ अनि हाम्रो वाम्बुले भाषा संस्कृति कसरी डिजिटाइजेसन गर्ने भन्ने सिक्यौँ, शब्द अर्थहरू सिक्यौँ, रङ्ग अङ्गको कुरा सिक्यौँ। यो वरिपरि प्रदर्शनमा राखिएका पनि छन्।
र अर्को चाहिँ फुरी खाउमु अथवा चाहिँ फुरी भन्नाले सुन्दर घरको पवित्रता, घरमा विवाह कर्म भइसकेपछि गृह जस्तो घर बनाइसकेपछि खाउमु गरिन्छ।
सबभन्दा पहिला भाषा मर्न दिनुपर्छ। भाषा मर्न दिएपछि संस्कृति मर्छ, संस्कृति मरेपछि पहिचान मर्छ, पहिचान मरेपछि मान्छेको अस्तित्व नै, व्यक्तिको अस्तित्व नै, समुदायको अस्तित्व नै हराउँदै जान्छ भन्ने छ।
दिनको हाम्रो वाम्बुले भाषा प्रशिक्षणमा उपस्थित हुन पाउँदा म आफूलाई साह्रै भाग्यमानी ठानेको छु।
तपाईहरुको धर्म संस्कार भनेको नै हाम्रो नेपाल संस्कारमा बचाउनुको लागि यो गरेको हुनाले।
यस वाम्बुले राई भाषा प्रशिक्षण कार्यक्रम विशेष गरी महालक्ष्मी नगरपालिका ललितपुरले सहयोग गरेर हामीहरूलाई अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ र उहाँहरू स्वयं पनि प्रमुख तथा उपप्रमुखज्यू पनि नेवारी समुदायबाट हुनुहुन्छ। उहाँहरूको प्रेरणाबाट नै हामीले जहाँ पुगेर पनि हाम्रो भाषा, संस्कार, संस्कृति, इतिहासलाई बचाउनु पर्ने रहेछ भन्ने थप ऊर्जा मिलेको छ र उहाँहरूको आर्थिक सहयोगबाट आजको यो कार्यक्रम यहाँसम्म सम्पन्न गर्न सकेकोमा आभारी प्रकट गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको सभाध्यक्षको रूपमा यस वाम्बुले राई समाज नेपाल वामराजका केन्द्रीय उपाध्यक्ष आदरणीय अमर बहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस संस्थाका हाम्रा श्रद्धेय अध्यक्ष गजुरमान राई यही वामराजको कार्यक्रमको सिलसिलामा सुनसरी प्रस्थान गर्नुभएको छ। उहाँको पनि ठुलो इच्छा रहँदा रहँदै पनि कार्यतालिकाको व्यस्तताको कारण रहन सक्नु भएन। उहाँको तर्फबाट पनि सम्पूर्णमा शुभकामना व्यक्त गर्दै म यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा महालक्ष्मी नगरपालिकाका उपप्रमुख लक्ष्मी महर्जनज्यू, उपमेयर लक्ष्मी महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महालक्ष्मी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष आदरणीय छिरिङ लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य लक्ष्मी दाहालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य आदरणीय दाताराम कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। स्वागत गरिदिनु न तथा यो कार्यक्रमको विभिन्न आयामहरू र सुरुदेखि अन्त्यसम्म भएका महत्त्वपूर्ण गतिविधिहरू र यसका महत्त्वबारे पनि छोटो चर्चा गर्दै स्वागत मन्तव्य राखिदिनको लागि यस वाम्बुले राई समाज नेपाल वामराजका उपाध्यक्ष आदरणीय गणेश राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय आजको विशेष अतिथि छिरिङ लामाज्यूको अमूल्य योगदान छ यो निर्माणको लागि पनि, यो स्मरण गर्न चाहन्छु। र वाम्बुले राई समाज संस्था स्थापनापछि हामीले विभिन्न गतिविधिहरू गर्दै गयौँ। देश विदेशमा हाम्रो जागरण पैदा भयो र हामीले जागरण पैदा गर्दै गर्दा 58 सालको जनगणनादेखि हाम्रो नेपाल सरकारको तथ्याङ्कमा तत्कालीन केन्द्रीय तथ्याङ्क विभागमा हाम्रो जनसङ्ख्या दर्ज हुन पुग्यो। 68 र 78 सम्म आइपुग्दा वाम्बुले राई भाषा बोल्नेको जनसङ्ख्या 15,285 जना रहेको छ 2078को तथ्याङ्क अनुसार। र हाम्रो जनसङ्ख्या चाहिँ कुल किराँत राई जातिको जनसङ्ख्या 6,40,000 भित्र रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यस संस्थाको मानार्थ सदस्य राष्ट्रगानका रचनाकार व्याकुल माइला पनि हाम्रै परिवारभित्रको मान्छे हुनुहुन्छ। उहाँ अहिले ओखलढुङ्गामा रहनुभएकोले उपस्थित हुन सक्नु भएन र हाम्रो सल्लाहकारज्यूहरू पनि उपत्यका बाहिर रहनुभएकोले पनि उहाँलाई उपस्थित हुन सक्नु भएन। यति बेलाको उहाँलाई सबैले सम्झिन चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण वाम्बुलेजनहरूलाई सम्झन चाहन्छु। वाम्बुले राई समाजको भिन्न भिन्न जिल्ला कार्य समितिहरू छन्, 10वटा जिल्ला कार्य समितिहरू ओखलढुङ्गा, खोटाङ, उदयपुर, तेह्रथुम, सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर रहेका छन्। सर्लाही, त्यसै गरी सर्लाहीपछि अहिले कास्कीमा पनि रहनुभएको छ। यसरी चितवनमा पनि रहनुभएको छ। चितवनमा चाहिँ कार्य समिति रहेको छैन। यहाँहरूलाई यति जानकारी गराउन चाहन्छु। र बेलायतमा पनि वाम्बुले राईहरू स्थायी बसोबासको रूपमा रहनुभएको छ। र हाम्रो वार्षिक कार्यतालिका अन्तर्गत हामीले नियमित गर्ने भनेको वर्षमा हामीले साउन 15 गते बाँसुरी दिवस मनाउँछौँ। त्यसपछि भदौ पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिन हामी ढोङकुम महान चाड ढोङकुम भनेर हामी 3 दिन मनाउँछौँ। त्यो चाड चाहिँ विशेष गरेर ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकामा मनाइने चाड हो। यसै गरेर हामीले त्यसपछि देउसी खेल्छौँ। संस्था कसरी चलेको छ भन्ने सवालमा हामीले देउसी भैलो खेलेर हामीले त्यसबाट उठेको रकमबाट हामीले हाम्रो वार्षिक कार्यक्रमहरू चलाउँदै गरेका छौँ। देउसी भैलोबाट हाम्रो वर्षमा करिब 4 लाख रुपियाँ हामीलाई समुदायबाट दान प्राप्त हुन्छ। त्यही दानबाट चाहिँ हामीले वार्षिक कार्यक्रमहरू सञ्चालन गर्छौँ। मङ्सिर 20 गते हाम्रो स्थापना दिवस रहेको छ। मङ्सिर 20 गते स्थापना दिवस मनाइरहँदाखेरि 2055 सालदेखि 2082 सालसम्म आइपुग्दाखेरि हामीले 26औँ वर्षको वाम्बुले राई भाषाको कविता प्रतियोगिता र गोष्ठी सम्पन्न गरिसकेका छौँ। त्यो कार्यक्रम चाहिँ ओखलढुङ्गा र खोटाङमा मात्रै, उदयपुरमा 3 जिल्ला अनि सुनसरीमा हुँदै आएको छ। यसरी हाम्रो कार्यक्रमहरू हामी आयोजना गर्दै आएका छौँ। र त्यसका अतिरिक्त हामीले युवाहरूले आफ्नो गतिविधि गर्नुहुन्छ, वाम्बुले राई सांस्कृतिक कलाकार समाजले आफ्नो भाषाको गतिविधि गर्नुहुन्छ, शिक्षकले आफ्नो गतिविधिहरू गर्दै गर्नुहुन्छ। यसरी हाम्रो वार्षिक गतिविधिहरू सुचारू राखेका छौँ। र वाम्बुले राई भाषा प्रशिक्षण कार्यक्रम यसभन्दा अगाडि पनि भएको थियो, यही ठाउँमा पनि भएको थियो, तर पनि महालक्ष्मी नगरपालिका भइसकेपछि चाहिँ हामीले पहिलोचोटि यसरी सहकार्य गर्न पाएकोमा हामी आभार प्रकट गर्न चाहन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यस 9 दिने प्रशिक्षणको संयोजकको हैसियतले मैले केही कुराहरू राख्नुपर्छ। र वाम्बुले भाषाप्रति युवावर्गको चासो अत्यन्तै छ, तर जेनजी पुस्ता कस्तो पनि हुँदो रहेछ भने बिहानै उठ्नलाई चाहिँ अलिक गाह्रो मान्नु हुँदो रहेछ। हामीले तालिका 6:30 बजेको राख्यौँ, अलिक पछि भइदिए हुन्थ्यो। तर हाम्रो यो कुरा होइन कि हामीले बिहानै उठ्नुहोस् र आउनुहोस्, हाम्रो बानी बस्नुपर्छ भनेर हामीले अनुरोध गरेका थियौँ। तैपनि त्यति हुँदाहुँदै पनि घटीमा 20 जना र त्योभन्दा बढीमा 30-31 जनाको अनियमित रूपमा भयो भने पनि छिटपुट रूपमा आउनुभएको चाहिँ 31 जना 32 जनाको सङ्ख्या रहेको छ हाम्रो उपस्थितिमा। र हामीले जे जति दिन सक्यौँ, हाम्रा केही विषयहरू यहाँनिर यही बिचमा आज यहीँ के के सिक्यौँ भनेर सबैबाट प्रतिक्रिया लिँदा परिचय दिने सिक्यौँ, वाम्बुले भाषाको अन्तस्फोटक शब्दहरू विशेषताहरू छन् त्यो सिक्यौँ, हाम्रो महान चाड ढोङकुमको बारेमा कुरा गर्न सिक्यौँ, के अरे जान्न सिक्यौँ, वाम्बुले भाषाको वर्णहरू पहिचान गऱ्यौँ, अनि साइनो र ढोकभेटको कुरा गऱ्यौँ। ढोकभेट त प्रत्यक्ष गरेको हामीले भिडियोमा अहिले भाइरलै भइरहेको अवस्था छ। र त्यसै गरेर वाम्बुले पहिरन, अहिले मैले टोपी पहिरिरहेको छु, हामी वाम्बुले टोपी भन्छौँ, यो वाम्बुले टोपी लगायतको पहिरनको कुरा गऱ्यौँ। अनि हाम्रो वाम्बुले भाषा संस्कृति कसरी डिजिटाइजेसन गर्ने भन्ने सिक्यौँ, शब्द अर्थहरू सिक्यौँ, रङ्ग अङ्गको कुरा सिक्यौँ, यो वरिपरि प्रदर्शनमा राखिएका पनि छन्। र यसै गरेर मुन्दुम हाम्रो नलेखेको हाम्रो धर्मशास्त्र भनेको मुन्दुम हो र किराँत धर्मावलम्बीहरूले मान्ने मुन्दुम धर्मशास्त्रको कुरा गऱ्यौँ। हाम्रो प्रशिक्षकहरू यहीँ रहनु भएको छ, मुन्दुविदहरू यहीँ रहनु भएको छ र किराँत श्रीजङ्गा लिपि हामीले सिक्यौँ। यो प्रदर्शनीमा आएर देख्नुहुनेछ। हाम्रो लिपि चाहिँ राष्ट्रिय अभिलेखालयमा रहेको अभिलेख अनुसार चाहिँ हामीले प्रशिक्षण दिएका छौँ र केही परिमार्जित रूपमा हामीले दिएका छौँ। यसरी हाम्रो 9 दिनको कार्यक्रम चाहिँ भएको छ। र अत्यन्त हर्षको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो हर्षको कुरा चाहिँ हामीले देखाउनु हुँदैन हाम्रो नृत्य भनेर भनिरहेको कुरा चाहिँ आज हामी प्रदर्शन गर्न गइरहेका छौँ। र यो चाहिँ विशेष गरेर महालक्ष्मी नगरपालिकाको आदरणीय उपप्रमुख, वडाध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरूलाई हामीले देखाउनु पर्छ भनेर हामीले यो विशेष गरेर हाम्रो मुन्दुमी मेडल राई र त्यसपछि सविता प्रयास राईको महिला र पुरुषको दुईटा नृत्य फरक फरक हुन्छ, अहिले देख्न सक्नुहुन्छ। तर पुरुषको सङ्ख्या अधिक हुनुपर्ने, महिलाको सङ्ख्या बिचमा हुनुपर्ने थियो, तर महिलाको सङ्ख्या पुरुषको सङ्ख्या कम भएकोले, ठाउँ साँघुरो भएकोले महिलालाई नै पुरुषको सङ्ख्यामा राखेका छौँ, केहीलाई चाहिँ बिचमा राखेका छौँ। अहिले हामी त्यो देख्न पाउने छौँ। यहाँलाई यति भन्दै यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अम्बुलेजनहरू, मित्रजनहरू सबैलाई हार्दिक स्वागत भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। ज्यूबा, नमस्कार।
धन्यवाद यस संस्थाका उपाध्यक्षज्यूलाई। भर्खरै अन्य आमन्त्रित अतिथिज्यूहरू पनि आइपुग्नु भएको छ। म उहाँहरूलाई पनि अतिथि आसनकै क्रममा जोड्न चाहन्छु। आदरणीय शान्ति विसुङ्खेज्यू, उहाँ वडा सदस्य पनि हुनुहुन्छ। उहाँलाई यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य ज्ञानु खड्काज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रहरूलाई राष्ट्रिय गानको लागि एउटा हाम्रो आफ्नो राष्ट्रिय गान भइ नै हाल्यो। दोस्रो चाहिँ हाम्रै समुदायका हाम्रै अग्रज दाजु ल्याकुल माइलाज्यूले लेख्नु भएको कारणले गर्दाखेरि पनि हामी अत्यन्तै गौरव महसुस गरेका छौँ। र यही राष्ट्रिय गानको जुन आशय छ सोही अनुरूप हामी भाषा धर्मका कुराहरूमा जसरी विभिन्न जात जातिका हामी फुलबारी हौँ, त्यसै गरी यहाँ नेवार समुदाय अन्य विभिन्न समुदायको बिचमा हामी वाम्बुले राई समुदाय पनि हाम्रो आदिम थलो पूर्व भए तापनि हामी पनि ललितपुरको सदस्य बन्न आइपुग्यौँ। तपाईँहरूले सहयोग गर्नुभयो, त्यसमा हामी अत्यन्तै आभारी छौँ। र यो कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा यो कार्यक्रम समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै दियो बालेर यो कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि म सम्पूर्णलाई ताली बजाएर साथ दिनुको लागि म हार्दिक अनुरोध गर्दै हामीले हाम्रो संस्कार संस्कृतिलाई अभिलेखीकरण गर्नुपर्नेछ, यसलाई डिजिटलाइज गर्नुपर्नेछ र यसलाई विश्व सामु पुर्याउनु पर्नेछ र यसलाई संरक्षण गर्नको लागि जसरी यो हाम्रो भाषालाई माया गरेर हामीलाई साथ दिनुभयो नगरपालिकाले, त्यसै गरी हाम्रा मुन्दुमका कुराहरूलाई, हाम्रा संस्कार संस्कृतिका कुराहरूलाई पनि अगाडि बढाउनको लागि भविष्यमा पनि थप साथ सहयोग दिनुहुनेछ भन्ने कुरामा विश्वास राख्दै यो खाउको सिद्धि प्रदर्शन अगाडि यो खाउको सिद्धिको महत्त्वबारे 3 मिनटमा यसबारे छोटो प्रकाश पारिदिनुको लागि म सांस्कृतिक अभियन्ता आदरणीय मेडल राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ एउटा खालि भाषा प्रशिक्षणको मात्रै कार्यक्रम नभएर एउटा सांस्कृतिक प्रशिक्षण र सांस्कारिक प्रशिक्षण पनि अगाडि बढाएर लिएर जाउँ। यसपालि सुरु गरौँ, कमसेकम सुरु गरेछौँ भने आउने वर्षबाट त्यो चाहिँ सांस्कृतिक प्रशिक्षण पनि हुन्छ, एउटा चाहिँ त्यसलाई बहुउद्देश्य तरिकाले लिएर जान सक्छौँ भन्ने कारणले गर्दाखेरि यसपालिबाट हाम्रो खाउमो सिल्लीको प्रशिक्षणको पनि काम गरेको छौँ र त्यो प्रशिक्षणको काम गर्ने अवसर मैले प्राप्त गर्दै गर्दा मैले महालक्ष्मी नगरपालिका
एक।
1 नम्बर वडालाई विशेष गरी 1 नम्बर वडा कार्य समितिलाई, त्यसै गरी महालक्ष्मी नगरपालिकाको सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिनैपर्छ, किनकि हामीले यो जुन प्रशिक्षणको कार्यक्रम आयोजना गर्न पायौँ त्यसमा प्रत्यक्ष रूपमा म आफै जोडिएर काठमाडौँसँग विशेष गरी म ओखलढुङ्गा, मेरो घर ओखलढुङ्गा हो, त्यस कारणले ओखलढुङ्गा रहँदा रहँदै पनि म काठमाडौँ संयोगले आइपुग्न पाएँ र यो एउटा चाहिँ सांस्कृतिक प्रशिक्षण पनि गर्न पायौँ मुन्दुमको बारेमा र मुन्दुमको महत्त्वको बारेमा पनि चाहिँ हाम्रो वाम्बुले समुदाय काठमाडौँको विभिन्न ठाउँमा छरिरहेको सम्पूर्ण वाम्बुले समुदायलाई त्यो प्रशिक्षणको पनि अवसर दिनुभएकोमा सम्पूर्ण पदाधिकारीहरूलाई विशेष धन्यवाद छ। र यो प्रशिक्षणमा धेरैभन्दा धेरै भाषाको मात्रै कुरा नभएर इतिहासको कुरा, वाम्बुलेको इतिहासको कुरा, सांस्कृतिक महत्त्वको कुरा पनि चाहिँ प्रशिक्षण गर्न पायौँ। र यो प्रथम पटक हाम्रो चाहिँ कार्यक्रम सञ्चालक भनिसक्नु भएको छ, प्रथम पटक नभएर सायद दोस्रो पटक हामीले यो सार्वजनिक रूपमा चाहिँ प्रदर्शन गर्दैछौँ। र यो खाउमो सिली भनेको वाम्बुलेहरूको खाउमो दुईवटा भागमा विभाजन गर्न सकिन्छ। खाउमो एउटा चाहिँ पितृकार्य अथवा मरिसकेपछि वर्षान्तको रूपमा प्रस्तुत गरिन्छ र त्यो बेला एउटा नाचिन्छ र अर्को चाहिँ फुरी खाउमो अथवा चाहिँ फुरी भन्नाले सुन्दर घरको पवित्रता, घरमा विवाह कर्म भइसकेपछि गृह जस्तो घर बनाइसकेपछि खाउमो गरिन्छ र त्यो अवसरमा प्रस्तुत गरिने नृत्य भएकोले अरू साकेलामा अरू नृत्य प्रस्तुत भए पनि यो प्रस्तुत भएको थिएन। र यो पनि चाहिँ अब घरमा राख्नु हुँदैन, घरमा बिस्तारै सकिन्छ, यसलाई चाहिँ समुदाय अरू समुदायमा पनि लिएर जानुपर्छ भन्ने उद्देश्यले यो प्रशिक्षण गरेको छौँ। र यसको चाल, यसको डान्स अत्यन्त लामो भए पनि अहिले हामीले छोटो रूपमा मात्रै प्रस्तुत गर्न गइरहेको छौँ। र यसको बारेमा जुन बोल्ने अवसर दिनुभयो त्यसको लागि विशेष गरी वाम्बुले राई समाज र यो प्रशिक्षणको टिमलाई विशेष धन्यवाद दिँदै हामी फेरि त्यो नृत्य प्रस्तुत गर्नेतिर लाग्न चाहन्छौँ। फेरि पनि महालक्ष्मी नगरपालिका र वार्ड नम्बर 1 लाई विशेष विशेष धन्यवाद दिँदै सम्पूर्ण पदाधिकारीहरूलाई विशेष धन्यवाद र यो बोल्ने अवसर दिनुभएकोमा फेरि पनि वामराजलाई धन्यवाद दिँदै म आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब यो खाउमो प्रदर्शनको छोटो झलक मात्रै प्रदर्शन गरिदिनको लागि म कलाकार मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। हामीले यही खाउमो सिलीसँग सम्बन्धित खाउमो गीत पनि तयार गरेका छौँ र यो गीतकै लागि पनि हामीले यो खाउमो सिलीको केही रिहर्सलहरू गर्दै आएका थियौँ र अहिले आज प्रदर्शन गर्ने मौका पनि मिलेको छ। सम्पूर्ण संस्कृतिकर्मी कलाकार मित्रहरूलाई म यो खाउमो सिली प्रदर्शन गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
यो टोल विकास गर्ने क्रममा उहाँहरूले यहाँ उहाँ त्यतिखेर तत्कालीन अवस्थामा टोल सुधार समिति अध्यक्ष हुनुहुन्थ्यो। यो ढल निकास गर्ने क्रममा पनि हामीले नै कोअपरेसन गरेको, यो ल्यान्ड डेभलपमेन्ट गरेको हामीले हो। त्यस कारणले गर्दाखेरि यहाँ ढल निकास थिएन, होइन त दाइ, ढल निकास थिएन, हामीले यहाँ ढल निकास दिएर त्यतिखेर पनि हामीले त्यो कोअपरेसन गराएका थियौँ। त्यसै गरी यो सामुदायिक भवन बनाउने क्रममा पनि हाम्रो बिचमा कोअपरेसन भएको छ। यो भवन र दुईवटा भवन बनाउने क्रममा हामीले सकेको सहयोग गरेका छौँ, उहाँले पनि सकेको बेसरी सहयोग गर्नुभएको छ। यो भवन बनाउने क्रममा पनि उहाँहरूकै सहयोगले गर्दाखेरि आज यो भवन बनेर हामी यहाँ बस्नु पाएका छौँ। त्यसै गरी यो शिव मन्दिर निर्माण गर्ने क्रममा पनि हाम्रो कोअपरेसन भएको छ। कोअपरेसनकै कारणले गर्दाखेरि आज यो शिव मन्दिर बनेको छ। त्यसको लागि हामी छिरिङ दाईप्रति हामी सधैँ सधैँ आभार व्यक्त गर्दछौँ। उहाँ पहिल्यैदेखि एकदम एक्सन ओरिएन्टेड मान्छे, काम भनेपछि गरिहाल्नुपर्ने मान्छे। त्यही कारणले गर्दाखेरि आज यो वडा नम्बर 1 चाहिँ महालक्ष्मी नगरपालिकाको वडा नम्बर 1 चाहिँ एउटा नमुनाको रूपमा पनि चिनिन्छ होला जस्तो लाग्छ मलाई। यो चाहे यो ढल विकासको कुरा होस्, चाहे यो करिडोरको कुरा होस्, जुनसुकै कुरामा पनि वडा नम्बर 1 ले चाहिँ अग्रणी स्थानमा उहाँहरूले आफ्नो भूमिका निभाउनु भएको छ जस्तो लागेको छ। र अब मैले धेरै कुराहरू भन्नुपर्ने छैन, किनभने अब हामी छोटो रूपमा सम्पन्न गर्ने भनेर लागेको हो। त्यही भएर अब हामीले जति पनि यो कार्यक्रमबाट प्रशिक्षित हुनुभएको छ, त्यो प्रशिक्षित हुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट एकदम हार्दिक बधाई दिन चाहन्छु। के पक्कै पनि यहाँबाट केही न केही कुरा सिक्नु भएको छ, केही न केही कुराहरू दीक्षित हुनुभएको छ। यसले हाम्रो भाषालाई जोगाउनको लागि यसले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लागेको छ। एउटा भनाइ नै छ, तपाईँको मान्छेको अस्तित्वलाई मेट्नु हो भने सबभन्दा पहिला भाषा मर्न दिनुपर्छ। भाषा मर्न दिएपछि संस्कृति मर्छ, संस्कृति मरेपछि पहिचान मर्छ, पहिचान मरेपछि मान्छेको अस्तित्व नै, व्यक्तिको अस्तित्व नै, समुदायको अस्तित्व नै हराउँदै जान्छ भन्ने छ। त्यसै कारणले गर्दाखेरि हामी यो भाषालाई सकेसम्म जीवित राखौँ भन्ने अभियानमा लागिरहेका छौँ। त्यसमा नगरपालिका र वडाले साथ सहयोग दिनुभएको छ, आर्थिक सहयोग दिनुभएको छ। यहाँहरूप्रति सदा फेरि पनि आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद।
यो कार्यक्रममा विशेष गरी वाम्बुले समुदायबाट झन्डै 40 जनाको हाराहारीमा प्रशिक्षणमा उपस्थित हुनुहुन्थ्यो। त्यसमा कतिपय आज उपस्थित हुनुहुन्न। यो सम्पूर्ण प्रशिक्षार्थीको तर्फबाट आफ्नो अनुभव सेयर गरिदिनुको लागि प्रशिक्षार्थी देवी राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
म सुरुमा कहाँबाट सुरु गर्न चाहन्छु भने हामी युवा पुस्ता, विशेष गरी हामी युवा पुस्ताले चाहिँ हाम्रो भाषा, संस्कार, संस्कृतिलाई हामी माया गर्नुपर्छ। यहाँ आज यति राम्रो कार्यक्रम हुँदै गर्दा हाम्रो युवा पुस्ताहरू अलिक कमै उपस्थिति भएका देखिन्छ। यसमा पक्कै पनि हाम्रो संस्कृति भाषाभन्दा ठुलो हाम्रो निन्द्रा होइन होला भन्न चाहन्छु। आज हाम्रो यहाँ 9 दिनको प्रशिक्षण चाहिँ यहाँ आजसम्म पुरा भएको छ। यसमा आज हामी चाहिँ अरू समुदायभन्दा चाहिँ हाम्रो भाषा, संस्कार, संस्कृतिमा चाहिँ हामी पछाडि देखेका छौँ। आज हाम्रो लिम्बू समुदाय लगायत अन्य हाम्रो राई समुदायहरूमा चाहिँ हाम्रो विद्यालयमा भाषा, संस्कार लगायतका लिपिहरू सबै प्रशिक्षण भइसकेको देखिन्छ भने हाम्रो समुदायमा चाहिँ हाम्रो युवाहरूलाई नै अन्यलमा छौँ हामी। यसलाई चाहिँ हामी सबैले प्रशिक्षण गर्नुपर्ने देखिन्छ। आज यस कार्यक्रम यो 9 दिनको हाम्रो वाम्बुले भाषा प्रशिक्षणमा उपस्थित हुन पाउँदा म आफूलाई साह्रै भाग्यमानी ठानेको छु। यसका लागि हाम्रो विशेष हाम्रो वडा महालक्ष्मी नगरपालिकाको वडा नम्बर 1लाई, हाम्रो अतिथिज्यूहरूलाई, अमरास संस्थालाई लगायत हाम्रो प्रशिक्षकहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
प्रशिक्षार्थी बहिनी देविसा राईलाई यो प्रशिक्षणको क्रममा हामीहरूले हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो इतिहास, हाम्रो लिपि, हाम्रो पहिरन लगायत सम्पूर्ण कुराहरू हामीले छोटकरीमा बताउने अवसर पायौँ र उहाँहरूले पनि आगामी दिनहरूमा यसलाई पुस्तान्तरण गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। र यहाँ उपस्थित सम्पूर्ण मानवहरू लगायत अतिथिहरूलाई म थोरै डिस्टर्ब गर्न चाहन्छु। यहाँहरूको कुर्सी चाहिँ हामीले यो साइडमा सार्न खोजिराखेका छौँ। अघि चाहिँ हामीले प्रदर्शन गर्नुपर्ने कारणले उता राखेका थियौँ। त्यसको लागि चाहिँ यहाँ उपस्थित अन्य वामरसका साथीहरूले सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु। आदरणीय आशिष भाइ लगायत सम्पूर्णलाई। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमका विशेष अतिथि महालक्ष्मी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष आदरणीय छिरिङ लामाज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। वाम्बुले राई भाषा प्रशिक्षण कार्यक्रमका आज समापन समारोहमा हाम्रो उद्घोष गर्नुभएका उद्घोषकज्यू, वाम्बुले राई भाषा प्रशिक्षण कार्यक्रमको समापन समारोहका अध्यक्ष ग्रहण गरिरहेका यसै संस्थाका उपाध्यक्षज्यू, आजका कार्यक्रमका आकर्षक महालक्ष्मी नगरपालिकाका श्रद्धेय नगर उपप्रमुख लक्ष्मी महर्जनज्यू, कार्यपालिका सदस्य लक्ष्मी दाहालज्यू, वडा सदस्य ज्ञानु खड्काज्यू, वडा सदस्य दाताराम कार्कीज्यू, वडा सदस्य शान्ति विश्वज्यू, यहाँ उपस्थित हुनुभएका वाम्बुले राई समाजका केन्द्रीय सदस्यदेखि लिएर सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका यसै संस्थामा रहेका सम्पूर्ण पदाधिकारीज्यू पनि र तपाईँहरू उपस्थित भएर 9 दिनसम्म प्रशिक्षण लिने प्रशिक्षार्थीज्यूहरू र विशेष गरेर धन्यवाद दिनुपर्ने र उहाँ प्रशिक्षकज्यूहरूलाई महालक्ष्मी नगरपालिका र मेरो व्यक्तिगतबाट नमस्कार, ज्वजलपा, फ्याफुल्ला टक्राउन चाहन्छु। हामीले यहाँ श्रद्धेय नगर उपप्रमुख हुँदाखेरि पनि हाम्रो वडामा रहेका विभिन्न जाति, धर्म, संस्कृति भएका सङ्घ संस्थाहरूलाई सहयोग गरेर कार्यक्रम अगाडि बढिरहेकोमा हामीले यसपालि वाम्बुले राई समाजलाई जुन भाषा प्रशिक्षण कार्यक्रमको लागि थोरै भए पनि बजेट छुट्याएको थियो, त्यो भाषाले अहिले जति पनि भाइ बहिनीहरू छ, छोराछोरीहरू, मान्छेहरूले अहिले आफ्नो भाषा बोल्नै बिर्सिसक्यो। त्यो भाषालाई जगेर्ना गर्नुको लागि, त्यो भाषालाई जीवित राख्नु, धर्म संस्कृतिलाई बचाउनुको लागि भनेर यो बजेट छुट्याएको थियो। त्यसको लागि गणेश सरलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम गर्यो। आगामी दिनमा तपाईँहरू जुन यहाँ मैले हेरिराखेको छु, हाम्रो ढमु छ जनै पूर्णिमा, तपाईँहरूले यहाँ विशेष गरेर ठुलो चाड मनाउँथ्यो। त्यो टाइममा मसँग एकदम नजिक परिचय हुने टेकवीर राई, जीवन राई, शेरधन राई, गणेश राई लगायत थिए। अहिले तपाईँहरूको यत्रो समाज छ, त्यसमाथि आफ्नो राष्ट्रप्रति सम्मान गर्ने राष्ट्रिय गान लेख्ने व्याकुल महिलाज्यू हुनुहुन्छ। उहाँसँग बसेर पनि म भनिभूत छलफल गर्दाखेरि के गरौँ त, यसपालि वाम्बुले राई समाजलाई चाहिँ हामी थोरै भए पनि यो बजेट छुटाउनु छ, यो कार्यक्रमलाई अगाडि बढाउनु पऱ्यो भनेको छ। टेकवीरजीसँग त म धेरैचोटि फोनमा कुरा गरेँ, के गरौँ भनेर। अब यो 83-84मा तपाईँहरूले वाम्बुले राई समाजले हामीलाई बजेटको माग गर्नुहोस्, म योभन्दा पनि ठुलो चाहिँ श्रद्धेय नगर उपप्रमुख र म अघि पनि छलफल गरेँ, बजेट विनियोजन गर्नेछु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। तपाईँहरूको धर्म संस्कार भनेको नै हाम्रो नेपाल संस्कारमा बचाउनुको लागि यो गरेको हुनाले आज तपाईँहरूले प्रशिक्षणमा कतिजनाले भाग लिनुभएको छ, त्यो प्रमाणपत्र पाउनेहरूलाई हार्दिक बधाई र शुभकामना। घरमा पनि जानी नजानी पनि आफ्नो भाषा बोल्नुको लागि विनम्र अनुरोध गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हामी आदिम थलोको हिसाबले प्रदेश नम्बर 1 बाट छौँ, तथापि हाम्रो केन्द्रीय कार्यालय यो विश्वभरिकै वाम्बुले राईहरूको केन्द्रीय कार्यालय हो यो।
त्यो कारणले गर्दाखेरि अब हाम्रो मूल घर ललितपुर भएको छ। त्यो कारणले आगामी दिनहरूमा पनि यहाँहरूले हाम्रो मुन्दुमहरूलाई अभिलेखीकरण गर्ने, हाम्रो व्याकरणहरू बनाउनु पर्नेछ, थुप्रै कामहरू गर्नुपर्नेछ। हामी पुनः बजेटको अपेक्षा राख्दछौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमका प्रशिक्षार्थीज्यूहरूलाई प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ र यो प्रमाणपत्रको बेहोरा वाचन गरिदिनुको लागि यस कार्यक्रमका संयोजक आदरणीय गणेश राईज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ। म योभन्दा अगाडि मैले नगर सुरक्षाकर्मी म्याडमलाई खादा ओढाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि हार्दिक स्वागत छ। हाम्रो सद्भाव सधैँ रहिराखोस्। हामीले भुलचुक कहिलेकाहीँ गल्ती हुनेछ, उहाँलाई खादा ओढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। मैले आज हाम्रो प्रमाणपत्रको बेहोरा, यो प्रमाणपत्रको बेहोरा पल्छिनी हजुर दिन्छ। प्रमाणपत्रको बेहोरा यस्तो छ। म सबै फेरिस्तामा एउटा चाहिँ किराँत श्रीजङ्घा लिपिमा छ, त्यसपछि तल नेपालीमा अनुवाद गरिएको छ। म पढेर सुनाउन चाहन्छु। जिल्ला प्रशासन कार्यालय ललितपुर, दर्ता नम्बर 836 054 055, किराँत राई आयोखा दर्ता नम्बर 259 060 061, वाम्बुले राई समाज नेपाल वमरास, वाम्बुले राई सोसाइटी नेपाल वमरास, केन्द्रीय कार्य समिति ललितपुर। प्रमाणपत्र। श्री सिलाखा वाम्बुले राई उनुख नु दिनमे वाम्बुले राडुयोर चेइचाम खासिलो मुइनुमाखो राडुयोर न राडु रितुम्बाया बर्पाचाम खासी पानुमेखो हौव गोक्सै आम प्रमाणपत्र गाक्सा पुकुमे बाम। श्री सिलाखा वाम्बुले राई, तपाईँले 9 दिनको वाम्बुले राई भाषा प्रशिक्षण कार्यक्रममा भाग लिनुभई वाम्बुले मातृभाषा र संस्कृति प्रवर्धन गर्न योगदान गर्नुभएकोमा धन्यवादसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। गणेश कुमार राई संयोजक वमरास, गजुरधन राई अध्यक्ष वमरास, छिरिङ लामा विशेष अतिथि अध्यक्ष वार्ड नम्बर 1, लक्ष्मी महर्जन प्रमुख अतिथि उपप्रमुख महालक्ष्मी नगरपालिका। मिति 2083 जेठ 23 गते, एले धोचे 5086, व्यवस्थापक वाम्बुले युवा क्लब, सहयोग महालक्ष्मी नगरपालिका ललितपुर। धन्यवाद। यसै गरेर अरू व्यवहारहरू क्रमशः रहेको छ र यसपछि प्रशिक्षकलाई थोरै बेहोरा फरक परेको छ, अहिले त्यो म वाचन गरौँला। के अब सबै
एकैचोटि गरौँ न प्रशिक्षक।
हजुर। यसै गरेर मैले माथिको बेहोरा भयो, अब म तलको बेहोरा मात्रै म प्रशिक्षार्थीलाई अघि वाचन गरेँ, अब प्रशिक्षकहरूलाई। श्री सविता प्रयास राई उनुख नु दिनमे वाम्बुले राडुयोर चेइजिवा दुम्नुमाखो मुइनुमे ख राडुयोर न रितुम्बाया बर्पाचाम खासी पानुमेलो हौवा गक्सै आम सान्तोम पत्र गाक्सा पुक्मे बा। श्री सविता प्रयास राई, तपाईँले 9 दिनको वाम्बुले राई भाषा प्रशिक्षण कार्यक्रममा प्रशिक्षक भई वाम्बुले मातृभाषा र संस्कृति प्रवर्धन गर्न योगदान गर्नुभएकोमा धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। हस्ताक्षर ऐजन ऐजन रहेको छ। धन्यवाद।
धन्यवाद आदरणीय गणेश राईज्यूलाई। म यो प्रमाणपत्र र प्रशंसापत्र वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो प्रमाणपत्र प्रशिक्षार्थीहरूलाई हाम्रो विशेष अतिथिज्यूले दिनुहुनेछ भने प्रशंसापत्र हाम्रो प्रशिक्षकज्यूहरूलाई प्रमुख अतिथिज्यूले दिनुहुनेछ।
म यहाँ नाम वाचन गर्न चाहन्छु। त्योभन्दा अगाडि प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिदिनुको लागि यस कार्यक्रमका विशेष अतिथि आदरणीय छिरिङ लामाज्यूलाई म विनम्र अनुरोध गर्दै प्रदान गरिदिनुको लागि शिलाखा वाम्बुलेलाई, त्यसै गरी परलोक वाम्बुले राई पनि तयारी भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। परलोक वाम्बुले राई, त्यसै गरी इक्सम हाङ राई यहाँ पनि तयार भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। इक्सम हाङ राई।
त्यहाँ अर्कोलाई
सबै त।
तिनजना गाउनु क्या
त्यसै गरी देविसा राईलाई पनि आफ्नो प्रशंसा पत्र प्रमाणपत्र ग्रहण गरेको हार्दिक अनुरोध गर्दै म वडा सदस्य दाताराम कार्कीज्यूलाई यो प्रमाणपत्र प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। दाताराम कार्कीज्यूलाई, त्यसै गरी बसन्त राई, त्यसै गरी अबिन राई, त्यसै गरी आयुषा राई,
एकछिन बिस्तारै। बसन्त राई हजुर।
अबिन राई, त्यसै गरी म शान्ति विसुङ्खेज्यूलाई म यो प्रमाणपत्र प्रदान गर्नको लागि हार्दिक गर्दछु। त्यसै गरी अबिन राई,
अबिन राई आइपुग्नु भएको छैन कि आयुषालाई भयो
लम्बा।
नभएपछि
त्यसै गरी जीवन राई र बबिता राई पनि तयारी भएर बस्नको लागि हार्दिक अनुरोध गर्दछु। जीवन राई, बबिता राई।
अर्को म्याडमलाई भन्नुहोस्। हजुर म्याडमलाई, लक्ष्मी म्याडमलाई भन्नुहोस्।
त्यसै गरी ज्ञानु खड्का,
होइन, लक्ष्मी म्याडमलाई भन्नु न।
ए लक्ष्मी दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बबिता राई, प्रेम कुमारी राई र भूभव राई, यहाँलाई धेरै धेरै।
अर्को म्याडमलाई भन्नु, अर्को म्याडम।
त्यसै गरी प्रेम कुमारी राई,
हजुर
डाक्टर। त्यसै गरी ज्ञानु खड्काज्यूलाई म यो प्रमाणपत्र प्रदान गर्नको लागि हार्दिक गर्दछु। त्यसै गरी भूभव राई, टार्जन राई,
हाम्रो सहभागीमा एकछिन बहिनी त किस्मी राई, एकछिन किस्मी राई, किस्मी किस्मी राई, किस्मी राई
किस्मी राई, किस्मी राई,
हुन्छ हुन्छ म्याडम, त्यहाँ प्रमुख अतिथिबाट एकछिन है, हामी एकछिन है।
साथी भान्जे, ए क्या
टार्जन राई, टार्जन राई खै त? टार्जन राई
टार्जन राई, तायाहाङ राई,
मेयरलाई पाइदिनु त्यहाँ
यहाँ हामीले टिका नियम छ त्यहाँ चाहिँ ल
हो र, त्यहाँ चाहिँ मेला मेयर प्रमुख अतिथिबाट गरौँ।
ल ल ल।
हुन्छ,
अबको बाँकी प्रमाणपत्र र प्रशंसापत्र चाहिँ यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय
प्रमाण आलोसे
ल
आलोसे हामी आलोसे
लक्ष्मी महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु र अहिले तायाहाङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बबिन छ,
त्यसै गरी बबिन राई, यहाँले पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
बबिन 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 ए बबिन भइसक्यो।
बबिन राई, अनि त्यसै गरी आशिष राई,
ए आशिष राई, त्यसो भए हजुर
आशिष राई, त्यसै गरी धिताराज राई, धिताराज राई, त्यसै गरी पबिता राई,
राई, पविता राई हजुर, लेखराज राई,
लेखराज राई,
यो एउटा कसको
लेखराज राई र चाँदनी राई, यहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
लेखराज राई
र प्रशिक्षकहरूको तर्फबाट आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म नाम वाचन गर्न चाहन्छु। आदरणीय प्रशिक्षक शिवराज राईकाजीज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै पुनः यस कार्यक्रमका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेडल राई तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेडल राई यहाँले पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिग्वीर राईज्यू पनि तयारी अवस्थामा रहिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दिग्वीर राईज्यू, प्रयासज्यू यहाँ पनि तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सविता प्रयास राईज्यू, त्यसै गरी श्याम राईज्यू यहाँले पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
म आउनुपर्छ जस्तो छ होइन। श्याम राई, हजुर हजुर, श्याम राई ग्रहण गर्दै हुनुहुन्छ। यसपछि विकास राई सौगात, उहाँ स्वयं प्रशिक्षक हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु।
कुन दिन आउँछ कि टाइम भयो भने ट्याक्कै आउँछ,
हजुर हजुर हजुर, धन्यवाद छ। अब बबिन राईले अघि छुटेको हो कि कसकोसँग साटियो? बबिन राई आउनुहोस् त, यो त हामीले राखेर मिल्दैन। म्याम बबिन राईलाई फेरि उहाँ लड्की पर्नुभएको छ, कसकोसँग साटियो त्यो? ए त्यसो भए त्यो चाहिँ यता दिनुहोस्, तपाईँले आफ्नै ग्रहण गर्नुहोला। अब कुम्भराज राई प्रशिक्षक हुनुहुन्छ। हजुर बबिन, हजुर बबिन राई, हस् धन्यवाद छ। अब कुम्भराज राई आइपुग्नु भएको छैन, उहाँको ग्रहण गरिदिनको लागि श्याम राई कता हुनुहुन्छ? श्याम राईले हजुर अथवा हुन्छ श्याम राईले ग्रहण गरिदिनु नै। हजुर अबिन आबा ठिकै छ। अबिन राईको आमाले ग्रहण गरिदिनलाई अनुरोध गर्न चाहन्छु। अबिन राई प्रेमकुमार राईले अबिन छोराको पनि ग्रहण गरिदिनलाई अनुरोध गर्छ, किनभने यो अवसर हो। भोलि पर्सि हामीले फुत्त दिनु र उपमेयर साहबको हातबाट दिनुमा चाहिँ फरक हो। धन्यवाद छ, धन्यवाद छ। हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। अब हामीसँग प्रमाणपत्र केही बाँकी छन्, तर ती प्रमाणपत्र चाहिँ हामीले खाली राखेका छौँ। कुनै दिन भयो भने उपमेयरज्यूलाई, हजुर अध्यक्षज्यूलाई हामीले दुरुपयोग नगरी हामी यो सुरक्षित राख्छौँ। केही भयो भने हामी कसैले होइन मलाई दिनुहोस्, मलाई कुनै ठाउँमा करियरमा काम लाग्छ भन्नुभयो भने त्यो उपयोग गर्नेछौँ। हजुरलाई यति भन्न चाहन्छु। हजुर, संयोजक
यस कार्यक्रमका प्रमुख व्यक्तित्व आदरणीय लक्ष्मी महर्जनज्यू यस नगरपालिकाको उपमेयर हुनुहुन्छ। उहाँलाई आफ्नो सारगर्भित मन्तव्यको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस वाम्बुले राई प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी महालक्ष्मी नगरपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्षज्यू, वडा नम्बर 1 का महिला सदस्य तथा कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू र डायसमा आसन ग्रहण आदरणीय व्यक्तित्वज्यूहरू र यो कार्यक्रम सफल पार्नको निम्ति प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएका प्रशिक्षकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा महालक्ष्मी नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। जोजोलपा, नमस्कार। सर्वप्रथम भाषा बचाओ अभियान लिएर महालक्ष्मी नगरपालिका अगाडि बढिरहेको क्रममा आज महालक्ष्मी नगरपालिका वडा नम्बर 1 को आर्थिक सहयोगमा वाङ्ले भाषा राई भाषा प्रशिक्षण गर्ने अवसर पनि महालक्ष्मी नगरपालिकाले पाएको हुनाले धेरै खुसी लागेको छ। महालक्ष्मी नगरपालिकामा रहनुभएका सम्पूर्ण राई समाजका दाजुभाइ तथा दिदीबहिनीहरूको यो अन्तरसिप पुस्ता हस्तान्तरण जस्तै पुस्ता हस्तान्तरण कार्यक्रममा नै परेको छ। अहिले हाम्रो युवा छोराछोरी भाइबहिनीहरूले आफ्नो भाषा बोल्न छोडिसकेको अवस्था छ। अहिले हाम्रो विशेष गरी नेपाली भाषा र अङ्ग्रेजी भाषा मात्र हाम्रो समुदायमा चल्छ भने विशेष गरी हामी जन्मिसकेपछि हामी कुन समुदायबाट जन्मेको हो, हाम्रो पहिचान के हो र हाम्रो भाषा के हो भनेर हामीले बुझ्न जरुरत छ। जस्तै म नेवारी समुदायमा जन्मेको एउटा किसानको छोरी हुँ भने मेरो भाषामा नेवारी भाषा पर्छ र नेपाली मातृभाषा चाहिँ नेपाली भाषामा पर्छ। म नेवारी भाषा बोल्छु र आफ्नो मातृभाषा नेपाली बोल्छु भने हाम्रो जातित्व अनुसार भाषा फरक फरक हुन्छ र त्यो फरक फरक भाषालाई हामीले संरक्षण गर्नुपर्छ। संरक्षणको क्रममा आज यस समापन कार्यक्रममा जुन हाम्रो वाङ्ले राई भाषा समाजका हाम्रो दाजुभाइसँग यसरी भेट्न पाउनु मेरो लागि गौरवको कुरा छ र यो गौरवको कुरालाई म बिर्सिने छैन। आउने दिनमा पनि म यहाँहरूको लागि हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नुभयो, यसपालि हामीले तपाईँहरूलाई थोरै बजेट विनियोजित गरेका छौँ, आउने दिनमा योभन्दा बढी हामी छुट्याउँछौँ भन्नुभएको छ र यसलाई नै मैले पनि जोड दिन चाहन्छु भने महालक्ष्मी नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षको अघि हाम्रो एकजना अग्रज दाइले पनि भन्नु भइसके, उहाँ सफल वडा अध्यक्ष हुनुभएको छ भनेर। उहाँ सफल वडा अध्यक्ष मैले हरेक कार्यक्रममा भन्ने गर्छौँ। हामी विकासलाई प्राथमिकतामा राख्छौँ, शिक्षा, स्वास्थ्य, खानेपानीलाई अझ पहिलो प्राथमिकतामा राख्छौँ, सामाजिक तर्फका हरेक कामलाई तीव्र गतिमा अगाडि बढाउँछौँ र आवश्यकता अनुसारको बजेट विनियोजित गर्छौँ। जस अन्तर्गत वडा नम्बर 1 लाई विनियोजित भएको बजेटमा आज यस कार्यक्रम गर्नको निम्ति जुन बजेट विनियोजित गरे जस्तै वडा नम्बर 1 ले विकास, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतै सामाजिक तर्फका हरेक कार्यक्रमलाई सक्रिय रूपमा अगाडि बढाउँदै आइरहनु भएको छ र वडा नम्बर 1 को हरेक सामाजिक कामदेखि लिएर विकासदेखि लिएर हरेक कार्यक्रम सफल भइरहेको छ, ताकि तपाईँहरू जस्तै सम्पूर्ण वडा नम्बर 1 मा रहनुहुने दाजुभाइ दिदीबहिनी लगायत आमा बुवाहरूले हामी जनप्रतिनिधिलाई सहायता र सहयोग गर्नुभएकोले पनि हामी सफल भएका छौँ र हाम्रो वडा अध्यक्षज्यू लगायत वडाका टिम पनि सफल भएका छन्। भने विशेष गरी आज म महालक्ष्मी नगरपालिकाको उपप्रमुख भएर सिङ्गो महालक्ष्मी नगरपालिकालाई परिकल्पना गर्दाखेरि हामीले हरेक वर्ष बजेट विनियोजित गर्ने क्रममा स्वच्छ, सफा, समृद्ध, सुन्दर महालक्ष्मी नगरलाई परिकल्पना गर्छौँ। त्यही अनुसार हामी बजेटहरू छुट्याउँछौँ र यहाँका विकासलाई तीव्र गतिमा अगाडि बढाउँछौँ र शिक्षा, स्वास्थ्य, खानेपानी जनताको घर घरसम्म पुर्याउँछौँ भन्ने जुन प्रतिबद्धता लिएर हामी अघि बढिरहेका क्रममा यहाँहरूको जुन सपोर्ट साथहरू हामीले पाइरहेका छौँ र आउने दिनमा पनि यहाँहरूले यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु भने यो कार्यक्रममा हाम्रा युवा भाइ बहिनीहरूले जुन आफ्नो भाषा, संस्कृति र कलालाई बुझ्नु भएको छ, सिक्नु भएको छ, अब यहाँहरूले हरेक दिन आफ्नो व्यवहारमा लागू गर्नुहोस्। सबैभन्दा पहिला हामीले आफ्नो भाषालाई बचाउनुपर्छ, अनि मात्र हामीले मातृभाषालाई बचाउन सकिन्छौँ। त्यसकारण म सम्पूर्ण हाम्रो वाम्बुले राई भाषा प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय भाइ बहिनीहरू लगायत सम्पूर्णमा म विनम्र अनुरोध गर्न चाहन्छु, हामी जहाँ गए पनि आफ्नै भाषालाई प्रयोग गरौँ, आफ्नै भाषाबाटै हाम्रो पहिचान दिउँ र हामी हाम्रो कला संस्कृतिलाई सधैँ हामीले बचाउनुपर्छ, जगेर्ना गरिरहनुपर्छ। र त्यसको लागि उदाहरण म स्वयं आफू पनि भएको छु। म हरेक कार्यक्रममा उपस्थित हुँदाखेरि मैले जोजोलपा भन्ने शब्द कहिले पनि बिर्सिँदैनौँ। मैले जोजोलपा भनेको नेवारी भाषाबाट जोजोलपा भनेको नेपाली भाषामा नमस्कार हो। यो नमस्कार मैले जोजोलपा नमस्कार भन्छु। यहाँहरूले पनि आफ्नो भाषा, कला, संस्कृति सधैँ बचाइरहनुहोस्, आफ्नो पहिचान आफ्नो भाषा, कला, संस्कृतिबाटै दिनुहोस्। र यहाँहरूको लागि आउने दिनमा पनि महालक्ष्मी नगरपालिका वडा नम्बर 1 र महालक्ष्मी नगरपालिकाद्वारा यहाँहरूको आवश्यकता अनुसारको हामी बजेट पनि विनियोजित गर्छौँ र तपाईँहरूको भाषा, संस्कृति, कलालाई हामी पनि बुझेर अगाडि बढ्छौँ भन्ने वचन दिँदै यहाँहरूको यो कार्यक्रम सफल भएको छ। यो सफलता यहाँहरूले आउने दिनमा पनि अझ उत्तरोत्तर प्रगति गरेर अगाडि बढ्न सकोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँले आफ्नो सारगर्भित मन्तव्य राखेर गइसक्नु भएको छ। हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति भनेको कुनै पनि समुदायको अस्तित्व हो, पहिचान हो। हामीले हाम्रो भाषा नै बचाउन सकेनौँ भने हामीले कुनै पनि यो समुदायको भनेर मात्रै हुँदैन, हामीसँग त्यो पहिचान झल्काउने किसिमका पहिरनहरू, त्यो भाषाहरू हुनुपर्छ र त्यो प्रतिको ज्ञान हुनुपर्छ। मैले अस्ति पनि हाम्रो भाइ बहिनीलाई भनेको थिएँ कि आफ्नो भाषा, संस्कार, संस्कृतिलाई माया गर्नुहोस्, तर कट्टर जातिवादी हुन आवश्यक छैन, अरूको विरोध गर्न आवश्यक छैन, अरूको आलोचना गर्न आवश्यक छैन। हाम्रो आफ्नो माया गरौँ, सबैको बचिहाल्छ। र अर्को कुरा म यहाँ उपस्थित भाइ बहिनीहरूलाई अस्ति पनि भने, तपाईँहरूले यो आफ्नो समुदायलाई समय दिन सक्नु भएन भए पनि सिर्जना दिनुहोस्। आफ्नो कक्षा कोठामा, आफ्नो अफिसमा, आफ्नो घरमा हुँदाहुँदै पनि तपाईँहरूले केही कुराहरू क्रिएट गरिदिनुहोस्। समुदायको लागि सबैभन्दा ठुलो योगदान त्यही हुनेछ भनेर अस्ति पनि निवेदन गरेको थिएँ। पुनः स्मरण गराउन चाहन्छु। र अब कार्यक्रमको हामी अन्तिममा छौँ र यो मायाको चिनो हामी प्रदान गर्ने कार्यक्रममा रहेका छौँ। त्योभन्दा अगाडि यो हाम्रो मायाको चिनो हामी सुरिम भन्छौँ। यो सुरिम हाम्रो वाम्बुले समुदायको प्रत्येक आँगनमा हामी यसरी नै कलात्मक रूपमा बनाएर यो सालको रुखबाट बनाउने गर्छौँ। र यसको हाम्रो स्लोगन छ वाम्बुलेङ सुरिम ब्ल्याङ्किमेसम्म कुरिम भनेको चाहिँ जबसम्म यो धरतीमा हामी वाम्बुले राई रहन्छौँ तबसम्म यो सुरिम हाम्रो साथमा रहन्छ भन्ने हाम्रो स्लोगन रहेको छ। र यो मायाको चिनो प्रदान गरिदिनको लागि म यस वाम्बुले राई समाज वामराजका उपाध्यक्ष दया गणेश राईज्यू र अमरबहादुर राईज्यू, त्यसै गरी संस्थापक महासचिव दिग्विजय राईज्यूलाई अनुरोध गर्दै यो मायाको चिनो ग्रहण गरिदिनुको लागि म यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष छिरिङ लामाज्यू लगायत टिमलाई म विनम्र अनुरोध गर्दछु। हाम्रो मायाको चिनोको म वाचन गर्न चाहन्छु। मायाको चिनो वाम्बुले राई भाषा प्रशिक्षण कार्यक्रम मिति 2083 जेठ 15 देखि 23 गतेसम्म 9 दिन, स्थान वामराज भवन, शिवटोल, इमाडोल। धेरै धेरै धन्यवाद छ, यहाँहरूले हामीलाई साथ सहयोग दिनुभयो। आगामी दिनहरूमा पनि हामी यसरी नै जोडिनेछौँ भन्ने म विश्वास लिन चाहन्छु। त्यसै गरी हाम्रो वाम्बुले समुदायसँग सम्बन्धित किताबहरू पनि मायाको चिन्हको रूपमा हामी हस्तान्तरण गर्न चाहन्छौँ। त्यसै गरी उपमेयर आदरणीय लक्ष्मी महर्जनज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वाम्बुले राई समुदायसँग सम्बन्धित पुस्तकहरू पनि ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र यो वाम्बुले राई समुदायसँग सम्बन्धित हाम्रा प्रकाशित पुस्तकहरू पनि ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट धन्यवाद प्रकट गर्दै विशेष गरी यो कार्यक्रम व्यवस्थापन गर्नको लागि लागि पर्नुहुने आदरणीय हाम्रो गणेश राईज्यू, हाम्रा व्यवस्थापक वाम्बुले युवा क्लब लगायत सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको सञ्चालनको क्रममा कतिपय तलमाथि भयो होला, कतिपय कुराहरू छुट्टिए होला, कति बढी भनियो होला, ती सबै सबै कुराप्रति माफी माग्दै म यो कार्यक्रमलाई समापन गरिदिनुको लागि यस कार्यक्रमका सभाध्यक्ष आदरणीय अम्बर बहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि यो कार्यक्रम सञ्चालनको क्रमबाट ओझेल पर्छु। हस्त धन्यवाद। ज्यूबा।
अलि साह्रो बोलिन्छ क्या, यसै भयो। धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो सचिवज्यू। ज्यूबा, जोजोलापा, नमस्कार। यस वाम्बुले राई प्रशिक्षण कार्यक्रम समारोहमा
फ्याफुल्लै भयो।
फ्याफुल्ला, सरी, वाम्बुले राई समाज वाम्बुले भाषा प्रशिक्षण कार्यक्रम समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि महालक्ष्मी नगरपालिका ललितपुरका उपमेयर लक्ष्मी महर्जनज्यू, महालक्ष्मी नगरपालिका वडा अध्यक्ष छिरिङ लामाज्यू, साथै उहाँको टिमलाई, सहकर्मीहरू, सम्पूर्ण विशेष अतिथि र यस वाम्बुले समाज अमरासका पदाधिकारी, साथै संयोजक उप अध्यक्ष गणेश राईज्यू र सम्पूर्ण यहाँ भ्याइ नभ्याइ उपस्थित भएर चाहिँ हाम्रो भाषा सिकाउनुभएका हाम्रो गुरुहरू, साथै टाइम मिलाएर उपस्थित हुनुभएका हाम्रो भाषा सिक्न आउनुभएका सम्पूर्ण यहाँहरूलाई र आजको यस कार्यक्रममा विभिन्न तरिकाले सहयोग गर्नुभएर र यस ठाउँमा उपस्थित हुनुभएका सम्पूर्ण यहाँलाई म मेरो उर्वर शक्ति जीवन सिङ्गापुरमा 26 वर्ष गरेर यहाँ हाल अहिले अमरास केन्द्रको उपाध्यक्ष अम्बर बहादुर राईको तर्फबाट साथै संस्थाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। साथै यस तालिममा सहयोग गर्नुहुने महालक्ष्मी नगरपालिकाका सम्पूर्ण यहाँको टिमहरूलाई यस कार्यक्रममा सफल गर्नको लागि सहयोग गर्नुभएका, उपस्थित हुनुभएका र सम्पूर्ण यहाँ यस कार्यक्रममा सफल गर्नको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यहाँलाई आभार प्रकट गर्दछु। अब सर्वप्रथम यो भाषा भन्ने कुरो सबैभन्दा इम्पोर्टेन्ट कुरो हुन्छ। यो भाषा म खासै अब बाहिरिने क्रममा त्यति बोल्दिनँ थिएँ। अर्को कुरो त बिहे गर्नुपर्ने चाहिँ आफ्नै सँगै बोल्ने टाइपको एउटै भाषा बोल्नेसँग बोल्यो भने चाहिँ बोलिँदो रहेछ, नत्र भने यो भाषा यो अलिकति नबोलेपछि लोप हुँदै जाने अवस्था। छोराछोरीले आमा बाउले नै नबोलेपछि छोराछोरीले नै बोल्ने त्यो हुँदो रहेछ, नबोल्ने हुँदो रहेछ। यसै क्रममा म नबोल्ने जस्तो मान्छेले मलाई कुनै ठाउँमा हो आफ्नो भाषा त बोल्नै पर्ने छ भनेर कसैलाई मैले इम्प्रेसन गरेको छु। सँगै म साथीसँग हिँड्दाखेरि ठक्क एउटा राईसँग भेटियो, वाम्बुले राईसँग भेट्यो। मैले वाम्बुलेसँगै हिँडेको मान्छेले म यस्तो बोली बोल्छ भने उसले सोचेकै थिएन। मैले वाम्बुले भाषा बराबर बोलिदिएको मेरो साथीसँग, ऊ त छक्क पऱ्यो। सँगै बोलेको मान्छे यस्तो भएछ भने मेरोभन्दा त ऊभन्दा त अर्को त पुगे जस्तै लाग्यो क्या अर्को भाषा बोलेपछि त।
ओ तपाईँ कुन भाषा बोल्नुभयो भनेको वाम्बुले भाषा भन्छ। ओहो तपाईँ त यस्तो मजाले बोल्नुहुन्छ, कस्तो सुन्नु मन पऱ्यो, के भाषा हो भन्छ। त्यस्तै गरी त्यसै हिँड्ने क्रममाखेरि एउटा पसलमा पुगेँ, अनि यसो हेरेँ, तिमी को के हो भने म राई हो भन्यो। के राई हो भनेको वाम्बुले भन्छ। एउटा पसलमा छिमेकी बहिनी पनि अब अलिअलि परिचय भएको, दाइ हेर्नु त यत्रो सानो बच्चाले त भट्टट्ट भित्रै बुझाउँछ वाम्बुले भाषामा भन्छ। अनि वाम्बुले भाषा बोलेको बोल्छ, बोल्यो टटट होइन भनेपछि यत्रो सानो 6-7 वर्षको बच्चाले कटटट बोल्छ उयो राई भाषा भनेपछि उसलाई के फिलिङ भएपछि होइन हामी 20औँ वर्ष हामीले इङ्ग्लिस पढ्दा चाहिँ बटट बोल्दैन, यहाँ यत्रो सानो 6-7 वर्षले बटट बोल्छ भनेपछि कति ट्यालेन्ट होला। ले गर्दाखेरि भाषा भनेको यति इम्पोर्टेन्ट छ। कुनै अब इष्टमित्र अरू कोही साथीहरू आयो भने पनि गोप्य कुरा पनि गर्न मिल्ने, एउटा म यो राई हो भनेर एउटा भाषाले नै चिनाउने हो। के राई हो हिँड्नु नि, म छोटो गर्छु एकछिन बस्नु। ले गर्दाखेरि यो भाषा एकदम इम्पोर्टेन्ट हुन्छ। अलि लामो निकै तपाईँको टाइम त छैन होला है? हो म होइन, म छोटो छोटो अरू पनि गर्नुपर्छ। यो सिक्ने कुरा यस्तो हुन्छ, यो भाषा भन्ने कुरा, यो सिक्ने कुरा यो कुनै यो ठुलो सानो भर्खरको भन्नु मिल्दैन, कि जोसुकैले सिक्नु सक्छ। एउटा उदाहरण के भन्छ भने नि, एउटा जेलमा एउटाले मजाले बाँसुरी बजाएछ क्या, अनि होइन मलाई पनि सिकाइदेऊ न भनेर, होइन तिमी भोलि मर्नेछ आज किन सिक्ने भन्दाखेरि होइन मरे सिकेर मरौँला न भन्छ। भने सिक्ने कुरो चाहिँ मरेर नै काम लाग्ने कुरो रहेछ। ले गर्दाखेरि सिक्नुपर्ने हुन्छ। र तपाईँलाई अलिकति उ भएछ, यो हाम्रो 9 दिने कार्यक्रममा कतिपयले सिक्नुभएछ। यो सिकेको कुरा आउने दिनहरू र साथीहरूलाई पनि सिकाउने, आफूले पनि सिक्ने, संसारमा भएको वाम्बुले राईहरूले पनि यो भाषा जीवित नै राख्ने, यो निरन्तर रहोस् भनेर यो क्लास यो तालिम राखेको छ। सम्पूर्ण यहाँहरूलाई सहयोग गर्नुभयो, यसमा धेरै धेरै धन्यवाद। तपाईँले जुन जति पनि ऊ गर्नुभएको छ, बाचा कुराहरू राख्नुभएको छ, आउने सालहरूमा पनि हामीले पनि यही अपेक्षा गर्नेछौँ। ले गर्दाखेरि यति भन्दै यो यसमा सहायक सहयोग सम्पूर्ण हरेकतर्फ डाइरेक्ट इन्डाइरेक्ट सबैले सहायक सहयोग गर्नुभएकोमा हामीलाई आभार प्रकट गर्दै फेरि पनि आउने सालहरूमा यसरी नै तपाईँहरूको सहायक सहयोग होस् भन्ने पूर्ण विश्वास लिँदै आजको यो कार्यक्रम सबैलाई हरेक तर्फबाट, संस्थाको तर्फबाट र मेरो तर्फबाट सबैलाई धन्यवाद दिँदै आजको यस 9 दिने वाम्बुले भाषा प्रशिक्षण कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै म नमस्कार, जोजोलापा फ्याफुल्ला, तपाईँको दिन शुभ होस्।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।